सम्पूर्ण साथीहरूलाई नमस्कार। आज चाहिँ हामी साथीहरू आइपिओ कसरी भर्ने, आइपिओ भर्दाखेरि हामीले के कस्ता मिस्टेक्सहरू गर्छौँ, सानो मिस्टेकले पनि हाम्रो चाहिँ ठुलो एमाउन्ट चाहिँ होल्डमा बस्ने हुन्छ अथवा हामी आइपिओ भर्दा त्यो फस्न सक्छौँ होइन। त्यो विषयलाई मध्यनजर गर्दै आज हामी एकदम सुरक्षित ढङ्गले आइपिओ भर्न सिक्नेछौँ है त। साथीहरू, तपाईँले आइपिओ भर्नुभन्दा अगाडि चाहिँ मेरो सेयर डिमेट खाता खोलेको हुनुपर्छ। तपाईँसँग मेरो सेयर र डिमेट खाता छैन भने चाहिँ तपाईँले आइपिओ भर्न सक्नुहुन्न। सो आइपिओ भर्नुभन्दा अगाडि मेरो सेयर र डिमेट खाता खोल्नुहोला। मेरो सेयर र डिमेट खाता खोलिसके पछाडि चाहिँ तपाईँ सिम्पली आफ्नो मोबाइल फोन हातमा लिनुहोस्, प्ले स्टोर एप्लिकेसनलाई ओपन गर्नुहोस्। प्ले स्टोर एप्लिकेसन ओपन गरिसके पछाडि तपाईँले यहाँनिर चाहिँ सर्च बक्समा MEROSHARE मेरो सेयर एपिपी एप लेख्नुहोला, सर्च गर्नुहोस्। त्यस पछाडि यहाँ हेर्नुहोस् त, सुरुमै मेरो सेयर एप्लिकेसन आइसकेको छ। यहाँ चाहिँ मैले इन्स्टल गरिसकेको छु, सो ओपन देखाइरहेछ। तपाईँले पनि यहाँनिर चाहिँ यो एप्लिकेसन इन्स्टल गर्नुहोला। त्यस पछाडि सिम्पली ब्याक आउनुहोला। तपाईँहरू ब्याक आइसके पछाडि यो मेरो सेयर एप्लिकेसनको डल्लो एपलाई ओपन गर्नुहोला। यो एप ओपन गरिसके पछाडि साथीहरू तपाईँहरूले यहाँनिर सुरुमा देख्न सक्नुहुन्छ डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको छ। यहाँनिर चाहिँ तपाईँले मेरो सेयर र डिमेट खाता कहाँ खोल्नुभयो, स्पेसल्ली मेरो सेयर खाता कहाँ खोल्नुभयो त्यो ब्याङ्कको नाम लेख्नुहोला। यहाँनिर मेरो केसमा छ सिद्धार्थ। अनि त्यस पछाडि युजर नेम र पासवर्ड भनेको छ साथीहरू। यो युजर नेम र पासवर्ड चाहिँ तपाईँलाई मेरो सेयर खाता खोलिसके पछाडि, डिमेट खाता खोलिसके पछाडि ब्याङ्कले तपाईँको इमेल एड्रेसमा प्रोभाइड गरिदिन्छ है त। इमेल एड्रेसमा प्रोभाइड गरिसके पछाडि युजर नेम सेम रहन्छ, पासवर्ड तपाईँले चेन्ज गर्नुहोला है त। सो युजर नेम चाहिँ स्पेसल्ली नम्बरमा हुने गर्दछ। त्यस पछाडि यहाँ म पासवर्ड हाल्न गइरहेको छु। सो त्यस पछाडि हामी सिम्पली लगइन गर्छौँ। लगइन गरिसके पछाडि तपाईँले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि चाहिँ अब तपाईँले आइपिओ खुलेको छ छैन भनेर थाहा पाउनुको लागि यहाँनिर तल my एसबामा थिच्नुहोस्। माई एसबामा थिचिसके पछाडि यहाँ हेर्नुहोस् त, माथि एप्लाई फर इस्युमा यहाँनिर चाहिँ धेरै पपअपहरू आएको हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँलाई यहाँनिर चाहिँ इन्फर्मेसन आएको हुन्छ, आइपिओ खुलेको हो कि म्युचुअल फन्ड खुलेको हो कि रिजर्भ फन्ड के खुलेको त्यो आउँछ। तपाईँ आइपिओ मात्रै भर्नुहुन्छ भने so you should remember that कि आइपिओ लेखेको हुनुपर्छ। यहाँ माथि तपाईँले एप्लाई फर इस्युमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आइपिओ कुन कुन कम्पनीले खुलेको छ भनेर पपअप आउने गर्छ। सो तपाईँले चाहिँ आइपिओ मात्रै भर्दै हुनुहुन्छ भने आइपिओ लेखेको होइन मात्रै भर्नुहोला, आइपिओ भन्दा बाहिरको म्युचुअल फन्डहरू, रिजर्भ फन्डहरू चाहिँ तपाईँले नभर्नुहोला है त, जान्नुभएको छैन भने। सो यहाँनिर हेर्न सक्नुहुन्छ होटल फोरेस्ट आइएनएन इन लिमिटेड छ। यहाँ हेर्नुहोस् त आइपिओ लेखेको छ है त। यसलाई चाहिँ हामी तल सिम्पली एप्लाईमा थिचिदिन्छौँ। सो एप्लाईमा थिच्छौँ, रिक्वेस्ट भइरहेछ। एप्लाईमा थिचिसके पछाडि यहाँ हेर्नुहोस् त प्राइस पर सेयर भनेको छ 100 रुपिज भनेको छ। अब मिनिमम क्वान्टिटी भनेको 10 किता रहेको छ। अब यहाँनिर चाहिँ 100 रुपियाँ किताले चाहिँ आफूलाई अब कति किता किन्न मन लागेको छ त्यति किताको लागि हामी प्रोसेस गर्न सक्छौँ। सो यो हेरिसके पछाडि सिम्पली प्रोसिडमा थिचिदिनु होला। प्रोसिडमा थिचिसके पछाडि सबै डिटेल्सहरू चाहिँ तपाईँको यहाँ आफै अटोमेटिक आउँछ। त्यस पछाडि यहाँ हेर्नुहोस् त एप्लाइड किता भनेको छ। अब कति किता किन्न चाहनुहुन्छ 100 रुपियाँको दरले हेर्नुहोस् त। अब म चाहिँ यहाँनिर 10 किता किन्न गइरहेको छु। सो 10 किता भर्नुपर्छ र तपाईँलाई साथीहरू 10 किताभन्दा धेरै चाहिँ पर्दैन, त्यही भएर 10 किता मात्रै भर्नु होला है त। सो मैले 10 किता भरेँ, अमाउन्ट अटोमेटिकल्ली क्यालकुलेट भएर यहाँ आइसकेको छ 1000 रुपिज। अनि त्यस पछाडि यहाँ सिआरएन नम्बर भनेको छ साथीहरू। अब धेरैजसो ब्याङ्कको एप्लिकेसनमा चाहिँ अहिले सिआरएन नम्बर प्रोभाइड गर्ने गर्छ। यदि सिआरएन नम्बर एप्लिकेसनमा प्रोभाइड गरेको छैन भने तपाईँले सिम्पली मेरो सेयर खोलेको ब्याङ्कमा चाहिँ फोन गरेर सिआरएन नम्बर सोध्न सक्नुहुन्छ है त। सो यहाँनिर सिआरएन नम्बर हाल्नुपर्ने हुन्छ। सिआरएन नम्बर हालिसके पछाडि चाहिँ तपाईँले यहाँनिर I hereby declare that I am applying with भन्ने ठाउँमा सिम्पली क्लिक गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ तपाईँले यहाँ मजाले फेरि एकचोटि भेरिफाई गर्नु होला। भेरिफाई गरेर त्यहाँ कहिलेकाहीँ झुकेर 100 किता पनि हाल्न सकिएको हुन्छ। सो यहाँ राम्ररी हेर्नु होला, 10 किता मात्रै छ, एमाउन्ट भनेको 1000 छ। सो यो भेरिफाई गरिसके पछाडि यहाँनिर टिक लगाइसके पछाडि एप्लाईमा थिच्दिनु होला। एप्लाईमा थिचिसके पछाडि यहाँनिर ट्रान्जेक्सन पिन भन्ने आउँछ। यो पिन चाहिँ तपाईँले मेरो सेयर एप्लिकेसन सेटअप गर्दाखेरि राख्नुभएको हुन्छ। सो यो पिन पनि यहाँ तपाईँले हाल्नुपर्ने हुन्छ है त। त्यस पछाडि सिम्पली एप्लाईमा थिच्दिनु होला। एप्लाईमा थिचेपछि share has been applied successfully भनेर पपअप आएको छ। सो तपाईँको सेयर चाहिँ एप्लाई भइसक्यो है त। अब फेरि माई एसबामा आउनुहोस्। माई एसबामा आइसकेपछि तपाईँ केही चेन्जेस गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर एडिट लेखेको छ, यहाँ थिचेर चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है त। ल, हाम्रो चाहिँ आइपिओ सक्सेसफुल्ली एप्लाई भइसकेको छ। अब केही समयमा चाहिँ भेरिफाई हुन्छ र हाम्रो ब्याङ्कमा भएको पैसा होल्ड हुन्छ। र तपाईँले सेयर गर्नुहोस् कि तपाईँको खातामा पैसा मिनिमम 1005 रुपियाँ हुनु पर्यो है त। कहिलेकाहीँ डिपी चार्ज पनि काट्ने गर्छ। सो तपाईँको ब्याङ्क खातामा सफिसियन्ट पैसा भएन, 5 रुपियाँ पनि एक्स्ट्रा पैसा छैन भने चाहिँ अनभेरिफाइड भनेर चाहिँ तपाईँको आइपिओ रिजेक्सन हुन्छ ल। त्यही भएर 5-10 रुपियाँ बढी पैसा राख्नुहोला आइपिओ भर्दा जहिले पनि। अनि सो आइपिओ हेर्नको लागि चाहिँ तपाईँले यहाँनिर टक्क एप्लिकेसन रिपोर्टमा जानुहोला होइन। एप्लिकेसन रिपोर्टमा गइसकेपछि मेरो आइपिओहरू के कस्तो हुँदैछ भनेर तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ। मैले धेरै आइपिओहरू भरेको छु यहाँनिर। सो अब यहाँ हेर्नुहोस् त, यो होटल फोरेस्ट इन लिमिटेडमा चाहिँ म टक्क रिपोर्टमा थिच्छु। रिपोर्टमा थिचिसके पछाडि यहाँनिर हेर्नुहोस् त सबै आउँछ। अब तपाईँले कति किता एप्लाई गर्नुभयो भनेर पनि देखाउँछ होइन, अमाउन्ट कति भएको छ त्यो पनि देखाउँछ, कुन ब्याङ्कको सबै डिटेल्स देखाउँछ। अनि तल यहाँ हेर्नुहोस् त स्ट्याटसमा हेर्नुहोस् त अनभेरिफाइड भनेको छ। यो भेरिफाई हुन चाहिँ केही समय लाग्छ है त। भेरिफाई भइसकेपछि बल्ल तपाईँको पैसा होल्डमा बस्ने हो। अनि पऱ्यो भने तपाईँको पैसा 1000 रुपियाँ लिन्छ र तपाईँलाई 10 किता फुत्त फ्यालिदिन्छ, परेन भने त्यो होल्डमा भएको 1000 रुपियाँ तपाईँलाई फिर्ता दिन्छ। तल रिमार्क्समा हेर्न सक्नुहुन्छ ब्लक अमाउन्ट स्टेटस अनभेरिफाइड भनेको छ, किनभने मैले भर्खरै मात्र आइपिओ भरेको छु। सो आइपिओ भरिसके पछाडि केही समयमा चाहिँ रिजल्ट आउँछ। रिजल्ट हेर्नको लागि तपाईँले सिम्पली के गर्नु पर्यो भन्दाखेरि फेरि माई एसबामै जानु पर्यो होइन। माई एसबामा गइसके पछाडि यो एप्लिकेसन रिपोर्टमा तपाईँले टक्क आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। सो म तपाईँले एउटा रिजल्ट देखाउँछु, विजय लघुवित्तको देखाउँछु। यहाँ हेर्नुहोस् त, विजय लघुवित्तको मैले आइपिओ भरेको थिएँ तर मलाई परेन। यहाँ स्टेटसमा हेर्न सक्नुहुन्छ not allotted भनेको छ। पऱ्यो भने चाहिँ एलोटेड भन्छ है त, एलोटेड 10 भन्छ पऱ्यो भने चाहिँ।